तिनैजना एउटै फिल्म आयो भनेदेखि त कस्तो रमाइलो हुन्छ नि होइन। तर कस्तो खालको स्टोरी ठिक होला त अब होइन, I don't know, तर केही न केही चाहिँ गर्नु पर्ला। अब सोच्नु उहाँको स्टोरी, त्यही स्टोरीमै काम गर्नु पऱ्यो, त्यही स्टोरीमा काम गर्नु, मैले सोच्नै भएको छैन।
के पल्जीकै स्टोरीमा सहमत?
ल डिल होइन, पहिला सुरु त मैले यो टेक्निक लगाएकोमा एकछिन तारिफ गरौँ न।
ओ वाउ, यो फुल हेर, नामिङको आयाङ छिट्टे।
ल तारिफ गरिदिनुहोस् नि टेक्निकलाई।
यो फुलहरू नामिङ आएको छिटो
अनि यो फुल हेर न, अनि नामिङको आयाङ छिट्टे भनेको के?
उठ्न कति हतार भयो।
के यो फुल जस्तै तिम्रो माया पनि प्लास्टिकको होला नि फेरि।
तिम्रो र मेरो प्रेम गीत भयो। के भनेको?
चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ।
श्रुति के हो?
ल मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ। ल अब गीत गा।
जुन प्रेम गीत बनोस्।
वाउ।
मैले भने होइन, मम्मीले भने अनुसार चाहिँ मैले घुन्ताला भन्थेँ अरे सानोमा।
ल
लहरी लहरी कान्छी हेर्दै, ल लहरी लहरी अनि कान्छी हेर्दै वरिपरि खेल्दै
लहरी यसो लहरी लहरी कान्छी हेर्दै वरिपरि खेल्दै लुकामारी घुम्न जाउँ है इन्जिन गाडीमा।
मारी घुम्न जाउँ है इन्जिन गाडीमा।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै तपाईँहरूले वेट गर्नुभएको इन्टरभ्यूको लागि र मलाई गाली गरिराख्नु भएको इन्टरभ्यू किन नलिएको, किन झगडा पर्यो हो प्रदीपसँग भनेर भनिराख्नु भएको थियो। र मेरो साथमा आज प्रदीपजी र जसिताजी हुनुहुन्छ। यहाँहरूलाई मजाको टिभीमा मजाको स्वागत।
Thank you so much.
Thank you.
झगडा परेको थिएन नि है दर्शकहरूलाई भनिदिनु, मैले गाली खाइरहेको थिएँ।
ए हो र, ए होइन, हाम्रो एकदमै कुरा भइरहेको थियो टाइम टाइममा, कहिले गर्ने भनेर प्लानिङ भइरहेको थियो, अलि यताउति सेड्युल नमिलेर फाइनली we are here.
हजुर, केही भन्न चाहनुहुन्छ दर्शकलाई? हाम्रो पनि झगडा परेको थिएन, हाम्रो त आइसकेको थियो डबिङको।
त्यही त डबिङ आइसकेछ हाम्रो त, त्यस्तो केही होइन।
हजुर, हामीले फर्स्टमा चाहिँ गेमबाटै सुरु गर्ने प्लान गरेका छौँ। प्रदीपजी र जसिताजीलाई गेम खेलाएर अलिकति रमाइलो गराएर। त्यसो भए सुरु गरौँ है। यताको ग्लास उताको टेबलमा, उताको ग्लास यताको टेबलमा, कसले फर्स्ट लान्छ त्यसैले जित्नुहुन्छ र हार्नेले चाहिँ जित्नेलाई गिफ्ट दिनुपर्छ, त्यो पनि जित्नेले भनेको गिफ्ट।
ए हो र, ओहो
ओ वा, यस्तो थाहा थिएन त, अब झन्
ल, so let's start.
ल ल,
1 2 3 go. ल ल
गयो।
छवटा आइसक्यो मेरो त,
ओ खोइ त एउटा, ए होइन,
छवटा आइसक्यो।
डेन्जर ट्रिक हारे त,
ल
आइडिया हजुर होइन, त्यो मेरो होइन,
वान बाई वान गर्नु पर्ने।
त्यो जसिताजीको।
मेरो त
मेरो चाहिँ छवटा, एउटा डेट होइन, एउटा डेट तिनवटा।
खेल्दैन भएर के चाहिँ।
ल अब भन्नुहोस् जसिताजीले तपाईँलाई के गिफ्ट दिनु पर्यो?
मैले त जिति त हालेँ होइन। पहिला सुरु त मैले यो टेक्निक लगाएकोमा एकछिन तारिफ गरौँ न।
ओ वाउ,
ल तारिफ गरिदिनुहोस् नि टेक्निकलाई।
होइन,
अमेजिङ
मलाई अलिकति चाहिँ मैले पनि गेस गरेको थिएँ होइन, किनकि बिबिए मात्रै होइन एमबिए पनि हो होइन, त्यो माथि अब
म्याजिक रे।
उहाँले भन्नुभएको थिएन नि त, वान टाइममा एउटा ग्लास भन्नुभएको थिएन होइन, तिमी ए भन्नु वान टाइममा एउटा भन्नुभएको थिएन नि,
भन्नुभएको थियो अरे के चाहिँ।
थिएन।
अनि सर होइन चिटिङ त होइन यो। ल अब तिमीलाई के गिफ्ट दिनु पऱ्यो भने तिमीले मलाई
ए
के कतिसम्म माग्नु भयो, जे पनि माग्नु पाइन्छ।
मनमा के छ बोलिदिनुहोस्, खोलिदिनुहोस्।
गिफ्ट चाहियो?
अहिले त्यो आउँछ अर्जुनलाई प्रदीपजी र जसिताजीको लभ पार्न एकदम हतार भइसक्यो यहाँ।
ए हो, ए हो, मैले के खास उहाँलाई के डेयर गराउने हो कि गिफ्ट माग्ने हो
पहिला गिफ्ट माग्नुहोस् होइन, गिफ्ट माग्नुहोस्, डेर गराइ नै हुन्छ, मजाले सजाय भोग्नुहोस्।
है? त्यो प्रेमी दुई हेर्नुभयो, हेऱ्यौ छ नि होइन, त्यो मैले त्यो रोज दिएर पुरा निल डाउन गरेर प्रपोज गरिरहेको छ, तपाईँको इच्छा पनि पुरा हुने एकैचोटिमा।
ल यसरी रोज निकालेर प्रपोज गरेर देखाउनुहोस् न त अब।
रोज निकालिदिनुहोस्। अनि ओ यो स्विमिङ पुलको साइडमा जसिताले प्रपोज गरिन् प्रदीपलाई भनेर टाइटल आउन।
ओ my God, निदानमा हो नि केटी मान्छे हेरेको अरे।
त्यही त, अब युनिकनेस नै त्यही हो नि अहिलेको टाइममा।
आजकल धेरैजनासँग इन्टरभ्यूमा कुरा हुँदा के हुन्छ, पलजीले पनि अस्ति भन्नुभएको थियो मलाई केटी आएर हात मागिदियो हुन्थ्यो, अनि मेरै फ्रेन्ड सर्कलले पनि कोही केटी आएर हात माग्यो भने त म त बिहे गरेर जान्छु भन्ने हुन्छ। अब यहाँ पनि त्यही भइरहेछ।
प्रेम गीत गर्छ रे, टु गर्छ रे,
यो फुल हेर के म सुहाउँछु र तिमीलाई भन्छु मैले, अनि तिमीलाई पुरा यो फुल हेर भनेर दिनु पऱ्यो डाइरेक्ट। डायलग थाहा छ?
थाहा छ। म आफ्नै स्टाइलले भन्छु नि त है। ल निदाउनै हुनुपर्छ है।
ल ल
ल तपाईँ भयो के तपाईँ, oh my God, this feels really.
घुँडा टेकेर
ल तपाईँ भन्छ, अब भन्छ, तपाईँ भन्नु न के हो, के डायलग हाल्नु न एउटा।
के भन्नु? के म सुहाउँछु र
यो फुल हेर नामिङको आयाङ छिट्टे,
यो फुल हेर नामिङको आङ छिटेर
अनि यो फुल हेर न, अनि नामिङको आयाङ छिट्टे भनेको के
उठ्न कति हतार भयो।
के यो फुल जस्तै तिम्रो माया पनि प्लास्टिकको होला नि फेरि। यो प्लास्टिक होइन, प्लास्टिक हो यो।
होइन, यो
यस्तो आर्टिफिसियल माया चाहिँदैन मलाई।
मजाको टिभीमा हेर्नुहोस्, प्लास्टिकको फुल हेर अरे।
यस्तो आर्टिफिसियल माया भयो भने त झुरै भयो नि त।
यो आर्टिफिसियल होइन, यो मेरो मैले साँचेर राखेको फुल हो।
यो कहिले पनि नमर्नलाई एकदम पर्मानेन्ट हुनको लागि भन न। ल
मेरो यो आर्टिफिसियल भए पनि मेरो
सी अदर वे राउन्ड हुनुपर्ने हो कि, अदर वे राउन्ड हो कि, तपाईँले पो भन्नुपर्ने हो।
अनि मैले जितेको हो नि त, मैले जितेको हो नि त होइन।
तर मैले प्रपोज त गरेँ नि त, नामिङ आयाङ छिट्टे भएर नि, त्यही त एक्सेप्ट
खै त एक्सेप्ट गर्नुभएको भएन।
त्यो मलाई म्यानुअल थाहै छैन कसरी एक्सेप्ट गर्ने हो त्यो।
मन उठेको बसे बसे
नामिङ आङ छिटे 2।
सही हो,
ल्याइसक्यो नि त।
ल ल ए ल thank you thank you.
Thank you.
राख्नु हुँदा हुन्छ।
Oh my God,
त्यही त फोहोर हुन्छ भन्दा नि अर्को इन्टरभ्यूमा चाहिन्छ।
ल ए सेम युज गर्ने हो।
ओहो
के गर्ने, के छ त्यसमा रे, के भन्छ, धेरै खर्च गर्नु हुँदैन, प्लास्टिक हो यो।
ल है इन्भाइरोमेन्ट जोगाम।
खुलासा भयो।
एकदम।
ल
के भइरहेछ त यसो माया प्रेमको चर्चा धेरै चलिरहेछ दुईजनाको होइन, त्यो माथि अब जति पनि इन्टरभ्यू हेरेँ उहाँ पनि पहिला ब्रेक भइसक्नु भएको, तपाईँ पनि ब्रेक भइसक्नु भएको, अहिले त पक्कै पनि दुईजना ब्रेक भएको फेरि प्याचअप हुने त कुरा छैन होला, तर ब्रेक भएको एकै ठाउँमा जोडिन चाहिँ कति टाइम लाग्यो?
भेट भएको यस्तो भयो पुरानो अब हुन्छ नि, एउटा मिस्टेकबाट अरूकोबाट सिक्नु झन् राम्रो भन्छ नि होइन। आफूले मिस्टेक गरेर सिक्नु त राम्रै हो, अरूकोबाट सिक्नु झन् राम्रो। मैले धेरैजनाको मिस्टेकहरू हेर्दाखेरि चाहिँ अब त्यो आफैले गरेर चेतेर दुःख पाउनुभन्दा सिर्फ काम गरेँ आनन्द, त्यही भएर
अलिकति पनि मनमा छैन त त्यस्तो त भनिदिनु भएन नि त, फेरि दर्शकहरूले जोडी सुहाउँछ भनिदिइराख्नु भयो।
छैन त्यस्तो। फिल्ममा सुहाउँछ, अब फिल्ममै नै ठिक होला, त्यसलाई अब पर्सनल लाइफमा लाँदाखेरि झन् तनाव, भोलि फेरि अर्को बेटर जोडी भेट्यो भने अब यहाँ एउटा यस्तो भएछ।
हजुर
ओहो
ला के भन्न चाहनुहुन्छ, काउन्टर दिनुहोस्।
बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
आजको दिनमा आएर, किनकि त्यत्रो केमिस्ट्री देखिरहेको थिएँ मैले सुर्ती र फुर्तीको होइन, दुईजना एकदम।
ओ उहाँले त हेर्नुभयो नि डबिङ पनि है,
ए तपाईँ हुनुहुन्थ्यो है सुतिर फुर्ती, सुतिर फुर्तीको
मैले हेरेको थिएँ।
so she knows lots of things.
अनि त्यसपछि किन यस्तो त्यो माया गरेर फेरि अहिले आएर छोड्न पाइन्छ त जसिताजीलाई?
ए
म त
त्यही त
चैतिसम्म है, चैतिसम्म नछोड्ने, अनि
जसिताजीको साइडमा छु। 34 के 34
37 चैत्र
चैत्र 30
34।
चैत सकेपछि चाहिँ
वैशाख 1 गतेसम्म नछोड्ने, अनि त्यसपछिबाट त अडियन्स पाएपछि त एक्सक्युज मी, अडियन्स पाएपछि त अब हिरोइन किन चाहियो।
बोल्न सकेको छैन है।
God bless.
Thank you.
जसिताजी के भन्नुहुन्छ तपाईँ चाहिँ, जुन अडियन्सले जति पनि आर्टिस्टहरूको कमेन्टबाटै लभ पारिदिनुहुन्छ होइन, अनि कता कता अब पल र आँचलजी पनि मिल्दै गरेको हिन्ट पाइरहेछौँ हामीले, तपाईँहरूको चाहिँ के होला पछि गएर यदि लभ पऱ्यो भने कतिको खुसी हुनुहुन्छ?
त्यसो त त्यति धेरै चाहिँ सोचेको छैन होइन, उहाँसँग अनस्क्रिन केमिस्ट्री मात्र हो, अनि त्यो जे जे देख्छ अनि अनस्क्रिन मात्र हो।
अहिले बताइदिनुहोस्।
अरू चाहिँ we are good friends, रियलमा चाहिँ हामी एकदमै राम्रो साथी हो and I respect him a lot, so त्यही नै हो।
अस्ति एकजनाले चाहिँ प्रदीपजी र जसिताजीको इन्टरभ्यू लिने भन्दा जसिताको पनि लगानी छ लिलीबिलीमा भनेर मलाई भन्नुभयो, यो कुरा चाहिँ तपाईँले क्लियरिफाई गरिदिनुहोस्, उहाँले पनि इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला।
छ लगानी, मेहनत, टाइम,
ए
पैसा
यो सबै
पैसा
लगानी भन्नुभएको थियो।
पैसा छैन।
त छैन, तर मेरो मेहनत, मेरो पसिना, मेरो हार्डवर्क चाहिँ छ पैसा।
अब फेरि विस्पर च्यालेन्ज खेल्छौँ, मजाको विस्पर च्यालेन्ज, अनि त्यसपछि फेरि अरू कुरा गर्नेछौँ हामी।
विस्पर च्यालेन्ज बाहिरै सुनिरहेको
फर्स्ट त तपाईँलाई नै खेलाउँदा ठिक होला, किनकि उहाँले बुझ्ने मौका पाउनुहुन्छ
ए ल,
छ।
तपाईँलाई खेलाएपछि।
ल ल साह्रै ठुलो आवाज आयो।
ओ कस्तो नि रक म्युजिक हो क्या।
कुन म्युजिक छ
केही सेन्टेन्स बोल्नु होइन, अनि
आम्मामामामा,
हो?
उहाँले थाहा पाउनु पर्ने हुन्छ।
ल तिम्रो मेरो पहिले किन भेट भएन भनिसक्यो त होइन, कतिचोटि भन्ने?
अलिक सुस्तरी बोल्नुहोस् न।
तिम्रो मेरो पहिले किन भेट भएन?
तिम्रो र मेरो
अब के यस्तो भन्न पाइन्छ बारम्बार?
के हो?
ल जे भने
तिम्रो र मेरो पहिले किन भेट भएन?
तिम्रो र मेरो प्रेम गीत भयो। के भनेको?
के होइन, कतिचोटि गेस गर्नु पाइन्छ?
पाउँछ मजाले त्यो नआउँदैछ।
तिम्रो र मेरो पहिले किन भेट भएन?
तिम्रो र मेरो बिली। के भनेको हो? सुसरी
फिल्मको ट्रेलरको डायलग हो क्या, तिम्रो र मेरो पहिले किन भेट भएन।
कति लामो, फेरि फेरि
बुझाउनै पर्ने हो र भने होइन, मैले जित्नु पऱ्यो नि उसले नमिलाएपछि। तिम्रो र मेरो पहिले किन भेट भएन? तिम्रो र मेरो पहिले किन भेट भएन?
तिम्रो र मेरो
यति इजी दिएको थिएँ है, पास।
थाहा भएन मलाई त।
अब सेकेन्ड वान, दुईटा दुईटा
कस्तो लाउड के, ओ my God, कानै दुख्यो।
ल
अलि सुसरी
के भन्ने होला त होइन?
Easy easy.
मुभीको डायलग बाहेकहरू है।
अहिले डायलग बाहेक अर्को होइन, म गीत गाइदिन्छु। हाम्रो फिल्मको गीत गाउनु पऱ्यो है। चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ।
श्रुति के
ल मिलेन? चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ।
चाचु चाचु चा।
यस्तो सजिलो सजिलो थियो। चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ।
उहाँ एकदमै छिटो बोल्नुहुन्छ कि
बिस्तारै बोलिदिनु न,
चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ। बस।
मिन्स what?
के गर्ने हारे?
एउटा एउटा वर्ड भनिदिनु अब लास्ट चान्स।
ल, चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिम्रो साथ।
मैले त बुझेन, म साँच्ची नै बुझेन के ने।
अब के गर्नु त? चल्नै छाड्छ ढुकढुकियो।
ओ कस्तो गाह्रो के।
ल सबभन्दा सजिलो अनि अगाडि चाहिँ मैले
कति सजिलो सजिलो पाइराख्नु भएको छ।
चल्नै छाड्छ।
तिम्रो र मेरो पहिले किन भेट भएन भनेको।
ए मुभीको डायलग गरेर।
अनि
अब प्रदीपजीलाई दिनु। अब यसमा पनि तपाईँ नै हारेर तपाईँले नै केही
I'm not good at this. मलाई चाहिँ
हजुर,
गर्नुपर्ने हो कि, यसमा पनि जसिताजी हारेर केही गर्नुपर्ने हो कि जस्तो लागिरहेको छ।
ओ my God.
ल
ओके, के भनौँ, okay, easy to love, easy to love.
cheating गर्न पाउँदैन है अहिले भन्दा छु।
is it a love,
See, यस्तो इजी दिनुपर्छ नि। ओके, ओ
अब गाह्रो दिनु,
is it love?
Okay, तपाईँको फेभरेट एक्ट्रेस को?
तपाईँको फेभरेट एक्ट्रेस को?
सी कस्तो क्लियरली तपाईँ उहाँको चाहिँ बोल्दा
निकाल्नु।
यत्रो साउन्ड आएर चाहिँ केही सुनेछ नि?
तपाईँहरू त अब सुन्नुभयो नि त, उहाँले चल्नै चिकेन।
मिल्यो है दुइटै। ल्या
अब के गराउन चाहनुहुन्छ जसिताजीलाई?
I don't want to play this game.
फेरि मैले जितेँ होइन? अब
नचाउनुहोस्, गाउन लगाउनुहोस् है,
न
है, अब प्रेम गीत वानको मैले म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भने जस्तो गर्नु पऱ्यो।
जे
मलाई एउटा केटीले के अरे फिल्मको डायलग छ नि हाम्रो, मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ। ल अब गीत गाऊ।
म यस्तो गीत गाउँथ्यो। ओ my God, कसरी गर्नु थाहा छ मलाई।
फिल्ममा डायलग छ नि त,
ओ my God,
म यस्तो गीत गाउँछु गरेर।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
खिच न तल समय वाउ।
ल ल, thank you thank you.
Thank you.
अब thank you so much रे तपाईँलाई होइन। अब चाहिँ किन यस्तो च्यातिएको लुगा लगाएर आउनु भयो? फेरि प्रदीपजीको लुगामा धेरै कन्ट्रोभर्सियल आइरह हुन्छ।
यो खै कमेन्टहरू आएको आएको गर्छ होइन, म फेरि ध्यानै दिनु लुगा यो मेकअप गेटअपमा
के भएर त्यो काँटी ठोक्या हो लुगा?
स्टाइल
काँटी ठोक्या त होइन नि।
होइन, के कसले ठोक्या।
हजुर, अलिकति लिलीबिलीको बारेमा थोरै कुरा गरौँ होइन, फेरि त्यसपछि रमाइलो गरौँ ल। लिलीबिली के हो, किन हेर्न आउने होइन, के छ यसमा?
लिलीबिली अब अभियसली लभ स्टोरी, तर अलिक डिफ्रेन्ट वान। ट्रेलरमा हेरेको जस्तो केटी रिसाउने, केटाले फकाउने, अनि त्यहाँनिर अर्को लभर आउने, सायद त्यस्तो नहोला ट्रेलरमा जे देख्नु भएको छ। तर जे छ इन्ट्रेस्टिङ छ, डिफ्रेन्ट छ फिल्म हो। अब हाम्रो नेपाली फिल्म अर्ग्यानिक फिल्म जस्तो लाग्नेछ तपाईँलाई हेर्दाखेरि, त्यही हो।
त्यही हो, लिलीबिली एकदमै राम्रो बनिएको छ होइन। It's a romantic, lots of drama अनि एकदमै राम्रो बनेको छ। सो आएर हेरिदिनुहोस् चैत 30मा।
डबिङमा कतिको गाह्रो भयो? जसिताजीसँग तपाईँलाई देख्नै गाह्रो भयो, भाग्या भागै गर्नुहुन्छ होइन, दर्शकहरूले चाहिँ नजिक ल्याउन खोज्ने, दुईजना चाहिँ भाग्ने, किन यस्तो?
यस्तो भयो, त्यो बेलामा म डबिङमा थिएँ, ठ्याक्क हाम्रो जहाँ डबिङ स्टुडियो त्योभन्दा माथिको अफिसमा चाहिँ एकैछिन एउटा फोटो खिच्नु पऱ्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएपछि म माथि गएको बेला तपाईँ आउनुभएछ, अनि त्यसपछि म निक्लिँदाखेरि ठ्याक्क त्यो 2-4 सेकेन्डले गर्दा तलमाथि भयो।
होइन, त्योभन्दा पनि अहिले पनि तपाईँले छोडेर भाग्नु भएको थियो नि, थिएन?
हो,
थियो नि होइन?
हो,
कुन बेला
केही भन्न चाहनुहुन्छ, केही गाली दिन चाहनुहुन्छ? नो अफेन्स।
गाली त दिन चाहन्न, तर के भन्न चाहन्छु भने बी अन टाइम रे के
ल अब दुईजनाले एकअर्कालाई होइन दुईवटा दुईवटा क्वेसन सोध्न पाउनुहुन्छ, अनि त्यसमा चाहिँ जस्तो क्वेसन सोधे पनि एकअर्कासँग रिसाउन पाउनुहुन्न।
टाढेको जोकिङ।
मजाको टिभीले तपाईँहरूलाई यो के भन्छ प्लेटफर्म दिएको छ। ल सोध्नुहोस् आज दुईवटा क्वेसन जसिताजीलाई।
तपाईँ पहिला सोध्नुहोस् है।
मैले सोध्ने?
Don't be too.
Harsh
Yes.
Question, तपाईँको फेभरेट एक्टर को हो?
Pradeep Khadka.
हो, उसमा तपाईँको फेभरेट एक्ट्रेस को हो त?
मेरो फेभरेट एक्ट्रेस मेनुका प्रधान हो।
वाउ, अलिक गाह्रो
सजिलो भयो क्या है?
म पनि अब त्यही सोध्छु,
अलिक गाह्रो।
दिनुपर्छ कि।
हेर्न यो त्यो त दुइटा भइसक्यो नि त, that's not fair.
Okay ल ठिकै छ ल।
तपाईँको फेभरेट एक्टर को
मेरो फेभरेट एक्टर, मेरो फेभरेट एक्टर लियोनार्डो डिक्याप्रियो।
हो? Okay, in the industry.
अनि त्यो ए सेकेन्ड क्वेसन, ल ठिकै छ नि। In the industry Aryan दाई, आर्यन सिग्देल।
अघि हामीले प्लान गरिसकेका थियौँ प्रदीपजी नहुँदा होइन, जसिताजीलाई त थाहा छँदैछ जुन पुरानो मुभीहरू हुन्छ नि, जति पनि हामी नेपाली मुभी एकदमै रमाइलो मान्थ्यौँ नेपाली मुभी हेर्दा, र त्यति बेला डिसुम डिसुम साउन्ड आउँथ्यो नि, याद छ है?
ए अँ
जसिताजीले तपाईँलाई डिसुम कुट्नुहुन्छ, तपाईँले चाहिँ साउन्ड निकाल्नुपर्छ।
साउन्ड निकाल्नु पऱ्यो?
एक्सन।
होइन, मैले साउन्ड निकाल्नु होला।
ओ
ए उप्स, ल
ल ए कस्तो के हानेको त्यस्तो?
अनि टाउकोले यस्तो के हिरो, टाउकोमा के यस्तो के हिरो,
ए टाउकोलाई हानेको? ए ओके, ए ल
हजुर,
अझै फेरि
अझै पुग्यो पुग्यो।
होइन भयो।
लगे हो,
ए हिरोले हिरोइनलाई पनि त हान्नु पऱ्यो, अब रिभेन्ज लिनु पऱ्यो नि होइन, त्यस्तो हान्ने हो भने त हान्नु भएन नि त उहाँले पनि।
के हान्न त भएन, मैले त हान्न त भएन, के गर्ने अब?
ल ठिक छ ठिक छ, ल ल ठिक छ होइन।
धुमताना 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 हुन्छ।
अब बच्चा बेलाको थोरै कुरा जोड्न चाहन्छु होइन, मलाई हाँस उठिसक्यो प्रदीपजी,
किन?
त्यो टिभीलाई गुन्ताला, टिभीलाई के भन्नुहुन्थ्यो र तपाईँले?
ए गुन्ताला। मैले भने होइन, मम्मीले भनेअनुसार चाहिँ मैले घुन्ताला भन्थेँ अरे सानोमा। You don't know?
No, I don't.
घुन्ताला भन्थेँ अरे मैले।
कहाँबाट यस्तो वर्डहरू कहाँबाट आयो?
त्यहाँबाट म्युजिक आउने भएर होला नि त, अब घुन्ताङ घुन्ताङ के हुने होला नि।
घुन्तालामा कहिले छिर्नु भयो तपाईँ? कति वर्षको उमेरमा घुन्तालाभित्र छिर्नुभयो?
फर्स्ट टाइम चाहिँ म 7-8 मा पढ्थेँ होला है, त्यो एउटा टिभीमा प्रोग्राम आउँथ्यो क्या, प्र्याङ्कको प्रोग्राम थियो चकचके भन्ने नेपाल वनमा, त्यो प्रोग्रामको लागि गएको थिएँ।
किन लगायो तपाईँलाई?
स्कुलभरिको सबभन्दा चकचके मान्छे भएर, चकचके स्टुडेन्ट भएर, अनि मलाई चाहिँ त्यसमा एङ्कर, त्यो मान्छेलाई अब बक्रा बनाउनलाई पठाएँ।
कुनै यस्तो मेमोरी छ हजुरको स्कुल लेभलको, अलिकति कस्तो खालको हुनुहुन्थ्यो र के कुराहरू चाहिँ अझै पनि याद आउँछ?
हाम्रो प्रिन्सिपल चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। सो उहाँले चाहिँ यत्रो लामो डन्डा लिएर हिँड्नुहुन्थ्यो कि पुरा होल स्कुलमा यस्तो घुमाउँदै हिँड्नुहुन्थ्यो। अनि एक्चुली चाहिँ के भन्छ अरे, मलाई याद भएसम्म चाहिँ मैले त कहिले पनि पिटा खाएन, तर मेरो क्लासमेटहरूले चाहिँ सिस्नुले के यसो खुट्टामा खाएको चाहिँ याद छ मलाई। त्यो स्कुल भन्न साथ त्यस्तो मेमोरिजहरू आउँछ। अनि त्यही हो, रमाइलो थियो चाइल्डहुड।
प्रदीपजीको बारेमा तपाईँलाई सुटिङभरिमा थाहा भएको कुरा भन्नाले कति कुरा चाहिँ अलिकति ल यस्तो पनि हुनुहुन्छ र उहाँ भन्ने टाइपको के त्यो अनबिलिभेबल टाइपको कुराहरू के छ? तपाईँले के सोच्नु भएको थियो र के भेट्नुभयो टाइप?
मैले सोचेको अनुसार त अभियसली सोचेको भन्दा नि कस्तो हुन्छ भने obviously is one of the best. अनि ठुलो एक्टर भएपछि अब एटिट्युड छ कि डर हुन्छ नि त अभियसली, अब कसरी बोल्नेदेखि everything. So he is very down to earth अनि एकदमै केयरिङ, सपोर्टिभ, एकदमै इन्करेजिङ अनि त्यस राम्रो हुनुहुन्छ।
त्यही
त्यही हो।
ए उहाँलाई अब अलिकति अब केटी मान्छेहरू अलिकति एटिट्युड हुन्छ भन्ने जस्तो हुन्छ नि होइन, तर त्यो थिएन। She was very friendly, एकदम हम्बल, त्यही चिजहरू हो। अब मैले अलिकति सोचेको भन्दा डिफ्रेन्ट पाएको। अनि फोटोहरू देख्दाखेरि अलिकति सिनियर, अलिकति म्याच्योर्ड होला जस्तो लाग्यो, मतलब एज वाइज, तर धेरै सानो रहेछ, अलिकति अनएक्सपेक्टेड त्यो थियो।
हजुर, को को अलि बढी चकचके हुनुहुन्थ्यो सुटिङमा? I think तपाईँ नै होला, तर पनि जसिताजीबाट जान्न चाहेँ।
एकदमै जाडो जाडो भएर त्यस्तो टाइमै हुन्थेन हामीलाई
एकदम चकचके चुलबुले टाइपको।
म त सबभन्दा ज्ञानी, खालि हिटर ताप्नै बस्ने, खालि हिटर ताप्नै बस्ने।
वर्क। ओ वा, एकदमै हुन्छ नि, फोकस काममा मात्रै हुन्थ्यो किन एकदमै चिसो हुन्थ्यो, त्यस्तो चकचक गर्ने, प्र्याङ्क गर्ने।
सबभन्दा चकचके को हो? हाम्रो मिलन सर होला क्या।
मिलन होला।
हजुर, हामी अन्तिम अन्तिममा छौँ होइन। अन्तिममा चाहिँ दुईजनाले, एकजनाले डान्स स्टेप सिकाउनु पर्छ र उहाँले या तपाईँले कसले सिकाउनुहुन्छ, कपी चाहिँ जसले नसिकाउनु भएको उसैले गर्नुपर्छ।
म सिकाउँछु किन मलाई आउँदैन होइन।
तपाईँ सिकाइसक्यो नि त। ओ my God.
कुन गीत रे?
लहरी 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 लहरी
कति फास्ट के अब यस्तो।
लहरी लहरे।
कान्छी।
ल, किन मलाई अरू आउँदैन, अरूले सिकाएको आउँदैन, मलाई कण्ठ भएको छ त्यो डान्स फिल्मको बेलाको। म तिमीलाई त्यो सिकाउँछु, तिमी त्यो गर ल।
ओके,
ल रेडी।
ल याद छ है तिमीलाई?
I think so.
लहरी लहरी कान्छी हेर्दै, ल लहरी लहरी अनि कान्छी हेर्दै वरिपरि खेल्दै
लहरी यसो लहरी लहरी कान्छी हेर्दै वरिपरि खेल्दै लुकामारी घुम्न जाउँ है इन्जिन गाडीमा।
मारी घुम्न जाउँ है इन्जिन गाडीमा। ल ल खै म एक्जाम दिन्छु अब डान्स
ल तपाईँ नि आउनु न।
अब हेर्नु
मैले त सिकाइसकेँ, अब तिम्रो पालो।
एकदम स्ट्रिक्ट के फेरि।
लहरी लहरी लिरहजी हेर्दै वरिपरि खेल्दै लुकामा घुम्न जाउँ है इन्जिन गाडीमा।
लहरी कान्छी अनि खेल्दै लुका मारी घुम्न जाउँ है इन्जिन गाडीमा।
Thank you so much. र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यति धेरै माया पाइराख्नु भएको छ, तपाईँ त झन् आउने बित्तिकै यति धेरै माया पाउनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँलाई?
तपाईँहरूको माया पाउनकै लागि हो सबै मेहनत गरेर आएको होइन, माया गरिराख्नु भएको छ। एकदम कमेन्टमा गाली गरी गरी खै कहिले हो इन्टरभ्यू निकाल्ने भनेको थाहा पाउँदाखेरि त मलाई एकदमै खुसी लाग्यो होइन। मलाई तपाईँहरूले यस्तो यतिको माया गर्नुभएको छ मलाई थाहा भयो। अरू इन्टरभ्यूहरूमा पनि धेरै ठाउँमा तपाईँहरूको खै त इन्टरभ्यू भनिराख्नु भएको रहेछ, त्यो थाहा पाउँदाखेरि एकदमै खुसी लागेको छ। सकेसम्म तपाईँहरूलाई अझै खुसी बनाउने प्रयास रहिरहनेछ। अहिलेको लागि चाहिँ लिलीबिली लिएर आएको छौँ, चैत 30मा आउँदैछ। न्यु इयरको लागि तपाईँहरूलाई सेलिब्रेसन गर्ने एउटा मौका छ है, साथ दिनु होला, हलमा भेटौँ।
अलिकति मलाई त्यो कुरा चाहिँ छुटाउनै मन लागेन, त्यसपछि म जसिताजीलाई सोध्छु। अस्ति पलजीले मलाई स्क्रिप्ट नै सुनाउनु भएको छ, प्रदीप म अनमोल भएँ भने यस्तो खालको मुभी चाहिँ म खेल्न चाहन्छु भनेर होइन।
ए हजुर, ए हो, कस्तो खालको फिल्म?
त्यसको लागि इन्टरभ्यू हेर्नुपर्छ पलजीको होइन, तपाईँले म लिङ्क पठाइदिन्छु।
ए हस् हस्,
अनि तपाईँलाई चाहिँ कस्तो खालको मुभीमा चाहिँ तिनजना जुन अलिकति डिमान्ड बढी भएको अनि अडियन्सहरूले मन पराएको आर्टिस्ट हुनुहुन्छ तपाईँहरू तिनजना होइन, कस्तो खालको मुभीमा चाहिँ तिनजना खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ या तिनजना खेल्नु जरुरी ठान्नुहुन्न?
होइन खेल्न पर्छ अभियसली, तिनैजना एउटै फिल्म आयो भनेदेखि त कस्तो रमाइलो हुन्छ नि होइन। तर कस्तो खालको स्टोरी ठिक होला त अब होइन, I don't know, तर केही न केही चाहिँ गर्नु पर्ला। अब सोच्नु उहाँको स्टोरी, त्यही स्टोरीमै काम गर्नु पऱ्यो, त्यही स्टोरीमा काम गर्नु, मैले सोच्नै भएको छैन।
के पलजीकै स्टोरीमा सहमत?
ल डिल कहिले गर्ने हो डिल?
ल ठिक छ, भयो होइन पलजी, ल तपाईँलाई पनि म यो इन्टरभ्यू पठाइदिन्छु होइन, यो हेरेर प्रदीप डिरेक्टर प्रड्युसरको हुनुहुन्छ, उहाँहरूले चाहिँ सोच्दै गर्नु होला।
एकदम
अन्तिममा दर्शकहरूलाई के भन्नु?
लिलीबिलीको ट्रेलरदेखि सङदेखि तपाईँले धेरै माया दिनुभएको छ मलाई र हाम्रो टिमलाई। हामीले एकदमै धेरै मिहिनेत गरेको छौँ लिलीबिलीको लागि र राम्रो बनिएको छ मुभी। चैत्र 30मा रिलिज हुँदैछ, आएर हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
Thank you.
हस्, thank you.
I did that.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।